नमस्ते। मैले यहाँहरूलाई अलिकति अगाडि अमेरिकाको बारेमा एउटा कुरा गरेको थिएँ। लोकतन्त्र यो पश्चिमी दुनियाँमा त पुरै असफल भइसकेको छ, जसलाई प्रजातन्त्र भन्छन्। एउटा त त्यसको मोडेल, त्यसको सैद्धान्तिक मान्यता एकदमै घातक छ। त्यसले कहिले पनि स्थिरता आउन दिँदैन, यसले कसैलाई पनि मिल्न दिँदैन र यसले शक्ति र स्वार्थको कुरा बाहेक अरू केही पनि बुझ्दैन। यिनको मोडेल र त्यसको सिद्धान्तले त्यही भन्छ। र अर्को यसले के भन्छ भने यसको जो छद्म आवरण थियो नक्कली लोकतन्त्र शब्द चाहिँ लोक राखिदिने, प्रजा राखिदिने, धन्दा चाहिँ अपराधको, यसको सीमा चाहिँ पुग्यो, यो एक्सपोज भयो अहिले। यो लोकतन्त्र भने के रहेछ भन्ने कुरो यसको भण्डाफोर भयो, धेरै घटनाले भण्डाफोर भयो। त्यो युरोपियन देशहरूको स्थिति हामीले देखिरहेका छौँ, कसरी उनीहरू लोकतन्त्रको नाममा आज क्रूर, अराजक, स्वेच्छाचारी बनेर हिँड्नु परेको छ आफ्नो बचाउको निम्ति। युरोप हामीले हेरिरहेका छौँ। र मैले अमेरिकाको विषयमा एउटा कुरा उठाएको थिएँ, त्यो आज सत्य देखिँदैछ। मैले पहिले भनेको थिएँ, अहिले पहिले यो ट्रम्प आउने बित्तिकै र चुनावमा जुन बहस भयो त्यो बेला पनि अमेरिकाको चुनावमा अमेरिका सैन्य शासनको बाटोमा जान्छ र त्यसले अन्ततोगत्वा दलीय प्रणालीलाई विस्थापित गर्नुको विकल्प छैन, किन दलीय प्रणाली सबैको निम्ति आत्मघाती मोडेल भयो, अस्थिरता, अराजकता र स्वेच्छाचारिताको मोडेल भयो। र अब यसले जुन सङ्कट ल्यायो यसको समाधान के होला? समाधान त अलिकति उन्नत विकसित पनि होला, तर यसको सङ्क्रमणकालीन समाधान भनेको सैन्य शासन हो, जसलाई यिनी नवोदारवादीहरूले निरङ्कुशता भन्छन्। हामी त्यसलाई निरङ्कुशता नभने पनि अलिकति नियन्त्रित शासन व्यवस्था भनौँ, अनुशासन र नियन्त्रणमा रहेको शासन प्रणाली भनौँ। त्यतातिर अमेरिका जान्छ। अमेरिका त्यहाँ गएन भने अमेरिकामा गृहयुद्ध भएर अमेरिका सिद्धिन्छ। अहिले ट्रम्पको सरकारमा ठ्याक्कै त्यही निर्णय भयो अहिले। किन यो स्वाभाविक हो, उनीहरूको पश्चिमाहरूको व्यवस्था प्रणालीभित्र जुन सङ्कट आएको छ त्यसको समाधान के त? अब अहिले जे चलेको छ यसले समाधान त दिएन कहीँ पनि। समाधान त के त? समाधान आफ्ना ढङ्गले अब खोजिन्छन्। कुन देशको परिस्थिति कस्तो छ, कुन देशको मान्छेको मनोविज्ञान कस्तो छ, त्यो आधारमा समाधान खोजिन्छ। समाधानको एउटै सार तत्त्व हुन्छ लोकतन्त्रको विदाई, प्रजातन्त्रको विदाई। यो जो छद्म एउटा नक्कली छ नि तपाईँको प्रजातन्त्र भन्ने, यसको विदाई। अब यो प्रजातन्त्रको अराजकताको स्वाभाविक परिणाम हो जो अमेरिकामा अहिले समाचार आइरहेका छन्। म त्यो समाचारबारे अहिले विस्तृतमा पछि जान्छु। समाचारका अनुसार अमेरिकी सरकारले अथवा अहिले युद्ध मन्त्री भन्छन्, पहिलेको रक्षा मन्त्रालय अहिले युद्ध मन्त्रालय भन्ने नाम राखिएको छ, त्यसका मुखिया पिट हेगसेथ, रक्षा मन्त्री भनौँ नि, उनले प्रेसका नाममा एउटा फरमान जारी गरे, एउटा आदेश जारी गरे, निर्णय गरेर। आदेश के जारी गरे भन्छ भने अमेरिकाभरिका मिडियाहरूलाई त्यो सम्झौताको निम्ति एउटा म्याद दिएर, सायद त्यो म्याद गइसक्यो अब, त्यो म्याद दिएर एउटा आदेश के जारी गरे भन्छ भने अब अमेरिकन सेनाको बारेमा कुनै सूचना रिपोर्ट लिनु पर्यो कुनै मिडियालाई भने पेन्टागनका कर्मचारीहरूसँग अनुमति नलिकन लिन नपाइने भन्ने चाहिँ एउटा नियम बनाए यिनीहरूले। अथवा सेना बारेमा अथवा सुरक्षा मामिलाका बारेमा कुनै रिपोर्टिङ गर्नु छ, केही समाचार दिनु छ भने पहिले पेन्टागनका कर्मचारीहरूसँग त्यसको अनुमति लिनुपर्ने भन्ने चाहिँ एउटा नियम जारी गरे। त्यसलाई मान्न र त्यसमा हस्ताक्षर गर्न अमेरिकाभरिका सबै मिडियाले इन्कार गरिदिए, हामी हस्ताक्षर गर्दैनौँ भनिदिए। एउटा मामुली मैले पनि नसुनेको एउटा टेलिभिजन छ, त्यसले हस्ताक्षर गर्यो एउटा मात्रै।
बाँकी कुनै पनि, जस्तो हामी सुन्छौँ नि, न्युयोर्क टाइम्स भयो, वासिङटन पोस्ट भयो, वासिङटन टाइम भयो, अथवा चाहिँ तपाईँको वाल स्ट्रिट जर्नल भयो लगायतका, अब के अरे एटलान्टिक भन्ने छ, यो एटलान्टिक पनि एउटा राम्रै छ, फरेन एफेयर्स भयो, पोलिटिको भयो, कुनै पनि मिडियाले त्यो मान्न अस्वीकार गरिदिए। र अहिले अमेरिकन सरकार र मिडिया एक आपसमा ठ्याक्कै सामान्यमा टक्राउन आइपुगेको छ। ठुलो लडाइँ अमेरिकामा सुरु भएको छ। अब वासिङटन पोस्टको एउटा समाचार यो 14 अक्टोबरको हो। News outlets broadly reject Pentagon rules before deadline for signing. हस्ताक्षर गर्ने जो म्याद दिएका थिए त्योभन्दा अगाडि अमेरिकाका सञ्चार माध्यमले पेन्टागनको नियमलाई मान्न, हस्ताक्षर गर्न अस्वीकार गरे जम्मैले। यसले लेख्छ, the Atlantic भन्ने पनि छ है एउटा, अमेरिकाका Washington Post, New York Times, CNN, AP, Reuters, the Atlantic लगायतका ठुला मिडियाले युद्ध सचिव पिट हेगसेथले लागू गरेको पेन्टागन प्रेस पहुँच नियममा हस्ताक्षर नगर्ने घोषणा गरेका छन्। पेन्टागन नीति अन्तर्गत सेना सम्बन्धी समाचारको रिपोर्टिङका लागि पेन्टागन जाँदा युद्ध विभागका कर्मचारीहरूसँग सम्पर्क गर्न नपाइने प्रावधान छ। सम्पर्क गर्न नपाइने होइन, माने कर्मचारी पेन्टागन जो रक्षा मन्त्रालय छ, वरिपरि सैन्य मुख्यालय छ, त्यहाँभित्र गएर कुनै कर्मचारीसँग सोधपुछ गर्न नपाइने, सम्पर्क गर्न नपाइने भनेर रोक लगाएको एउटा नियम जारी गर्यो। र अब उनले चाहिँ तपाईँको इन्कार गरेपछि युद्ध मन्त्री पिट हेगसेथले यो इन्कार गर्ने मिडियाहरूलाई अलबिदा अथवा बाई बाई, बिदाई भन्छौँ नि हामी, त्यसलाई सङ्केत गर्ने एउटा इमोजी पोस्ट गरेर चाहिँ तपाईँ पोस्ट गरेका छन् आफ्नो सामाजिक सञ्जालमा, अथवा तिमीहरू जान्छौ अब त्यसमा हस्ताक्षर नगर्ने तिमीहरूको बिदाई भनेर सङ्केत गर्दै मिडियामाथि अब ठुलो हमला हुने चाहिँ सङ्केत उनले दिएका छन् इमोजी पोस्ट गरेर। अब कहाँ गयो भन्छ भने रक्षा मन्त्रालय, युद्ध मन्त्रालयले जारी गरेको नियममा हस्ताक्षर नगर्ने भनेपछि वारपारकै लडाइँमै गयो। कि ट्रम्पको सरकार छैन कि मिडिया छैन भन्ने ठाउँमा चाहिँ अमेरिका पुग्यो। यो अमेरिकाभित्रको सङ्कटको विस्फोट हो। यो भन्छ भने सङ्कट कसरी विस्फोट हुन्छ? जस्तो यस्ता मुहान धेरै छन् त्यहाँ, जस्तो जातीय गृहयुद्ध पनि त्यहाँ हुनसक्छ, आप्रवासीहरूसँग पनि त्यहाँ गृहयुद्ध हुनसक्छ, अथवा हिजो लिङ्कनको पालामा जो जबरजस्ती कब्जा गरिएका राज्यहरू छन् धेरैले अमेरिकाबाट अलग गर्न खोजिरहेका छन्, स्वतन्त्रताको युद्ध पनि त्यहाँ हुनसक्छ। तर अहिले नयाँ धेरै अनुमान नगरिएको अर्को एउटा विस्फोट भयो मिडिया र चाहिँ ट्रम्प सरकारका बिचमा। यसले के देखाउँछ भन्छ भने ठ्याक्कै नवउदारवाद र जो मागा भन्छन्, मेक अमेरिका ग्रेट अगेन भन्ने जो विचार हो, यो दुईटा चाहिँ तपाईँको वार कि पारको मोडमा खडा भए, एकअर्काको सामान्यमा खडा भए। अब यो नियम जारी गर्नुभन्दा अगाडि युद्ध मन्त्रालयले गत सेप्टेम्बरमा के घोषणा गरेको थियो भन्छ भने पत्रकारहरूले आफ्नो पेन्टागन प्रेसहरू राख्नका लागि अनाधिकृत सामग्रीहरू प्रकाशित नगर्ने प्रतिज्ञा गर्दै शपथ पत्रमा हस्ताक्षर गर्नुपर्नेछ भनेर सङ्केत दिइसकेको थियो। अब एउटा शपथ पत्रमा हस्ताक्षर उनीहरूले गर्नुपर्नेछ भनेर एक महिना अगाडि सङ्केत दिएको थियो, आदेश सुनाएको थियो। अहिले चाहिँ त्यो नियम बनाइदियो, घोषणा गर्थ्यो। रक्षा रिपोर्टहरूको प्रतिनिधित्व गर्ने उद्योग समूहले, रक्षा रिपोर्ट भनेको रक्षा मामिला हेर्ने मिडियाहरूको उद्योग, मिडिया उद्योगहरूले त्यसको एउटा समूह छ, त्यसले पेन्टागन प्रेस एसोसिएसन त्यसको नाम, त्यसले पेन्टागनलाई आफ्नो रिपोर्टिङको नियम बनाउने अधिकार भएको तर रिपोर्टिङ गर्ने शर्तहरू राख्ने अधिकार त्यसलाई नभएको भनेर विरोध गरेको छ।
आफ्नो नियम बनाओस्। जस्तो सेना सुरक्षा सम्बन्धित कति समाचार दिने कति नदिने हैन, कति कन्ट्रोल गर्ने, त्यो उसले बनाउने कुरा हो। तर पत्रकारले बुझ्नै पाउँदैन भन्ने अधिकार त्यसलाई छैन। पत्रकारले त बुझ्छ हैन, आफ्नै मुख थोन र तिमीहरू यो नदिने आफ्नै चाहिँ तपाईँको व्यवस्था गर। अनि बाहिरको पत्रकारले सोध्न पाइन्न, सम्पर्क राख्न पाइन्न, यो कुरो स्वीकार्य छैन। अमेरिकाको press association, Pentagon press association, यो पेन्टागनसँग सम्बन्धित प्रेस सङ्गठन। अब यहाँनिर हामीले अलिकति सङ्कट हेरौँ। यो विश्वव्यापी रूपमा यो नवोदारवादी कित्ता अथवा पश्चिमी प्रभाव रहेका देशहरूको कित्तामा सङ्कटहरू आफ्नो ढङ्गले पड्किरहेछ, विस्फोट आफ्नो ढङ्गले भएको छ है। सङ्कट एउटै हो यिनीहरूको, जो अमेरिकामा हामी देखिरहेछौँ नि, सङ्कटको सार एउटै हो। त्यो सार भनेको के हो? यिनको व्यवस्था अब चल्दैन। यिनको व्यवस्था, यिनका मूल्य मान्यता, यिनका उपदेश, यिनका अर्ती, यिनका हैकम, यिनका राइदाई, यिनका प्रभुत्व अब दुनियाँमा चल्दैनन्। संसार अर्को दिशातिर हिँडिसक्यो, यसको सार। तर यिनीहरू जो चाहिँ धमाधम अन्त्य हुँदैछन्, झन्झन डरलाग्दो सङ्कटमा फस्दैछन्, यसका रूप फरक छन्, अभिव्यक्ति फरक छ। अभिव्यक्ति त के हुन्छ भन्छ भने आफ्नो स्थानीय अनुसारका अभिव्यक्ति हुन्छन्, मुद्दा त्यही अनुसार हुन्छन्। मुद्दा त सबै ठाउँमा संसारमा एउटै त हुँदैन। जस्तो नेपालमा आयो, नेपालमा मुद्दा के बन्यो? दलहरूको अत्याचार विरुद्ध विद्रोह मुद्दा त्यो बनाइयो, एनजिओको विद्रोह मुद्दा त्यो बनाइयो। नाम जेनजी, काम एनजिओको होइन, ब्यानर जेनजी। त यो दलाल कित्ताभित्रको चाहिँ यो चाहिँ अन्तर्विरोधको विस्फोट हो। यो अमेरिकामा त्यही भयो। नवोदारवाद र ट्रम्प जे भए पनि हुन् साम्राज्यवादी, त्यो हो अमेरिकन साम्राज्यवाद। संसारै उपनिवेश बनाएर चाहिँ जोत्नुपर्छ भन्ने सोचाइ सबैको एक, कसैलाई स्वाधीन र स्वतन्त्रतापूर्वक बाँच्न दिन हुन्न भन्ने कुरामा एक, दुनियाँलाई लुटेर आफू धनी बन्नुपर्छ भन्ने कुरामा एक। तर उनका आफ्ना झगडा छन्, आफ्ना अन्तर्विरोध छन्। साम्राज्यवादभित्र पनि आफ्ना मूल्य मान्यता छन्, एउटा नवोदारवादी, एउटा परम्परावादी को नाममा जो लडाइँ सुरु भयो त्यो विस्फोट कहाँ भयो? प्रेस भर्सेस सरकार। यहाँ दल भर्सेस एनजिओ, त्यहाँ प्रेस भर्सेस सरकार। अनि जस्तो युरोपमा अर्कै देख्छौँ हामी, युरोपमा जस्तो फ्रान्समा के देखिन्छ, अथवा व्यवस्थापिका वा संसद जे भनौँ, त्यहाँमा रहेका जितेका बहुमत सङ्ख्या राख्ने शक्तिहरू र म्याक्रोनको अल्पमतको ग्याङ, दलहरूसहितको अल्पमतको ग्याङ। अब वैधानिक को हो भन्ने लडाइँ छ त्यहाँ। हामी धेरै मत पाउने मान्छेको प्रधानमन्त्री नबन्ने, तैँले चाहिँ चौथो पाँचौँ छैठौँ नम्बरमा जितेका मान्छेहरूलाई प्रधानमन्त्री चयन गर्ने, यो लोकतन्त्र हो कि यो चाहिँ तेरो तानाशाही हो? लडाइँ त्यो ढङ्गले गयो। लडाइँ चाहिँ संसदभित्रको समीकरणको आधारमा पऱ्यो। जर्मनीमा अर्कै छ, एएफडी भन्ने छ, उसले सिधा चुनौती दिएको छ अहिलेको शासक वर्ग त्यो गठबन्धनलाई चुनौती दिएको छ। र झन्डै झन्डै यो गएको चुनावपछि जर्मनीमा पश्चिमी जर्मनी र पूर्वी जर्मनी जो पहिले थिए सोभियत 1989सम्म 89सम्म, ठ्याक्कै चुनावले त्यो दुईटा जर्मनीलाई दुई फ्याक बनाइदिएको छ। अहिले हिजोको पूर्वी जर्मनीमा सर्लक्कै एएफडीले जितेको छ, सखापै पारिदिएको छ बाँकी नवोदारवादीहरूलाई। पश्चिमी जर्मनीमा नवोदारवादीहरूको वर्चस्व छ। अब त्यहाँको ध्रुवीकरणले हिजोको विरासत समात्न थालेको छ। 1990 भन्दा अगाडिको विरासत समात्न खोजेको देखिन्छ। किन हिजोको त्यो विभाजन आज आएर विस्फोट हुँदैछ। हिजो पूर्वी जर्मनी र पश्चिमी जर्मनी जो थिए, एकीकरण भइसकेपछि पनि त्यो विभाजन जो मेटिएन र पश्चिमका मान्छेले पूर्वका मान्छेलाई जो अत्याचार गरे तिनै मुद्दा आज उठाइरहेछन् जर्मनीमा। अर्थतन्त्रमा पहुँच पकडदेखि लिएर राजनीतिक सत्तामा उपस्थिति, हर चिजमा पश्चिमाहरूको वर्चस्व, पश्चिमी जर्मनीका मान्छेको वर्चस्व, वर्चस्व पनि झन्डै झन्डै 95%। त्यसका विरुद्ध उकुस मुकुस थिए हिजोको पूर्वी जर्मनीका मान्छेहरू। र हुँदा यति अत्याचार भयो बर्लिनको पर्खाल ढलेपछि कि पूर्वी जर्मनीको सिङ्गो अर्थतन्त्र उत्पादन सबै पश्चिमबाट आएका मान्छेहरूले पुरै कब्जा गरी पैसा उनीहरूसँग थियो। पूर्वी जर्मनी त समाजवादी देश थियो, अब निजी सम्पत्ति त्यहाँ त खरबपति अरबपति थिएन, त्यो त समाजवाद थियो। पश्चिमका मान्छेहरू आए, अरबपति आए, सबै किन्दै लगानी गरे। पूर्वी जर्मनीका मान्छेहरू त तिनका नोकर र कर्मचारी मात्रै। त्यही मुद्दा उठ्यो अहिलेको गएको चुनावमा उठ्यो। हामी जो हिजो थियौँ हामी त्यो ठाउँमा जानुपर्छ, हाम्रो त्यो पहिचान कायम गर्नुपर्छ। पूर्वी जर्मनी र पश्चिमी जर्मनी हिजोको विरासतमा जर्मनीभित्र द्वन्द्व सुरु भयो, मुद्दा आफ्नो छ, फरक छ, तर मैले भने सार एउटै हो। अमेरिकाको हेरे पनि प्रेस भर्सेस मागा अथवा चाहिँ तपाईँको पूर्वी जर्मनी भर्सेस पश्चिमी जर्मनीको मनोविज्ञान, नेपालमा पार्टी भर्सेस एनजिओ, फ्रान्समा चाहिँ बहुमतको कदर गर्ने कि अल्पमत भर्सेस, माने संसदभित्र सरकारभित्रको पावर ब्यालेन्सको कुरा हो, जनमतको कदर गर्ने कि नगर्ने, मुद्दा आफ्ना छन् समस्या अनुसार। सार एउटै हो। सार के हो? नवउदारवादको असफलता, प्रजातन्त्रको असफलता, कथित पश्चिमी मूल्यमा आधारित विश्व व्यवस्थाको असफलता र पश्चिमी जगतमा विस्फोट भएको सङ्कट, मान्छेको मुक्तिको चाहिँ इच्छा अथवा स्वाधीनताको सङ्कल्प र आफ्नो भविष्य आफै बनाउने मान्छेको सपना, यहाँबाट निर्धारित छन् सबै घटनाहरू। त्यसकारणले यसले के देखाइरहेछ भन्छ भने संसारभरि अब एउटा अराजकताको चरण आएको छ संसारको, चाहे युरोप, चाहे अमेरिका, चाहे एसिया। मलाई लाग्छ यसबाट अलिकति अछुतो अफ्रिका छ, अफ्रिकाले समयमै बुझ्यो, उनीहरू आफ्नो एउटा लयमा गइसकेका छन्। ल्याटिन अमेरिकामा अहिले संयुक्त राज्य अमेरिकाले गिजोल्न खोजेको छ, भेनेजुएलामाथि हमला गरेर ल्याटिन अमेरिकाको वातावरण गिजोल्ने र आफ्नो हात घुसाउने कोसिस गरिरहेको छ। सफल हुने त सम्भावना कम छ, तर ल्याटिन अमेरिका संयुक्त राज्य अमेरिकाको त्यसरी पन्जामा परिहाल्छ त्यस्तो सम्भावना मैले देख्दिनँ। तर यिनी राज्य प्रणाली अब एकदम बर्बर हुँदैछन्। जो प्रजातन्त्र भनियो, जसलाई लोकतन्त्र भनियो, जसलाई मानवाधिकारवाद भनियो, अथवा चाहिँ विभिन्न नाममा भन्छ नि, कहिले समावेशी, जाति समावेशी, महिला समावेशी, अहिले आएर जेनजी समावेशी, होइन भोलि एनजिओ समावेशी, यो सबै विस्फोट हुँदैछ। अब यिनको वास्तविक जो कुरूप अनुहार थियो, आपराधिक जो चेहरा थियो, सार्थ थियो, यो उजागर हुँदैछ, यो विस्फोट हुँदैछ र यसले हरेक देशलाई सङ्कटग्रस्त बनाउँदैछ। त्यसको चपेटामा पर्यो अमेरिका। र यो यसकारणले महत्त्वपूर्ण छ कि अहिले पश्चिमाहरूले आफ्नो वर्चस्व अहिलेसम्म कायम गर्न सकेको मुख्य हतियार भनेको त्यो मिडिया हो। मिडियाबाट नै संसारलाई कन्ट्रोल गरे यिनीहरूले र अहिले त्यसमाथि हमला सुरु भयो, नवोदारवादी मिडियामाथि हमला सुरु भयो। र यो मिडिया दुईटा कारणले त्यसै पनि कमजोर हुँदै गएको थियो। सुन्नुहोस् है, एउटा सामाजिक सञ्जालको विकासले मिडिया एकदमै कमजोर भइसकेको थियो। यो प्रायोजित मिडिया, बनी बनाऊ मिडिया, जस्तो नेपालमा पनि यिनी माफिया मिडिया कसले पढ्छ अहिले? यिनका प्रिन्ट मिडिया त कसैले किन्दै किन्दैन, यिनका अनलाइन पनि थोरै मान्छेले हेर्छन्। अब त मान्छे टिकटक, फेसबुक, अब युट्युबबाट धेरै सूचनाहरू आउने भइसकेपछि यिनी मिडिया गए। एउटा मिडिया त्यसै पनि कमजोर हुँदै गएको छ, किन प्रायोजित थियो र कमजोर भयो। यसले वास्तविक सूचना दिँदैन थियो, वास्तविक चिज सम्प्रेषण, राम्रो चिज सम्प्रेषण गर्दैन थियो, त्यस कारणले यो सिद्धिँदै गयो। त्यसमाथि ट्रम्पको हमला भयो र यो नियमले विश्वव्यापी रूपमा एउटा छद्मयुद्ध अगाडि बढाउँदैछ। ट्रम्प भर्सेस, किन त्यो अमेरिकन मिडिया मात्र होइन, संसारैभरिको नवोदारवादी मिडिया ट्रम्पका विरुद्धमा अब खनिन्छ। ट्रम्पले यसलाई कन्ट्रोल गर्न सके उनको सत्ता सुदृढ हुन्छ, त्यसमा कुनै पनि विमति छैन।
यसमा हारे भने ट्रम्पको पत्ता साफ हुनु पनि बेर छैन। यो लडाइँमा हारे, कार्यान्वयन गर्न सकेनन् भने ट्रम्पको अन्त्य हुन पनि बेर छैन, किन यो गम्भीर खालको लडाइँ सुरु भयो। त्यसकारणले अमेरिका यति बहुआयामिक द्वन्द्वमा फसेको छ नि, जाति द्वन्द्व, आप्रवासी द्वन्द्व, हैन, जाति भन्छन्, नस्ल भन्छन्, हैन, हरेक खालको द्वन्द्व छ। हिजोको चाहिँ तपाईँको जबरजस्ती कतै मेक्सिकोका भूभाग लुटेको छ, कतै चाहिँ स्वतन्त्र देशहरूलाई कब्जा गरेको छ, यो सबै बल्झिएको छ। र अहिले राजनीतिक एउटा आवरणमा नवोदारवाद र चाहिँ तपाईँको परम्परावाद अथवा एङ्ग्लो सेक्सनवादका नाममा अर्को लडाइँ सुरु भएको छ र यो भयानक छ, किन यो राष्ट्रव्यापी छ। जस्तो मिडियासँग आयो अहिले नवोदारवादी मिडिया, किन अरू चाहिँ तपाईँको राष्ट्रव्यापी आकारका थिएनन्। जस्तो केही राज्यहरू अलग हुन खोजिरहेछन्, तिनी पनि केही राज्य हुन्। आप्रवासी भने पनि अमेरिका व्यापी होइन, केही ठाउँको समस्या हो। अब नस्लीय भेदभाव र अत्याचार भने पनि अमेरिका व्यापी होइन, केही प्रान्तहरू हो। तर अहिले जो नवोदारवाद र परम्परावादको लडाइँ छ यो अमेरिका व्यापी छ, 85 राज्य हो, दुवै पक्षको अस्तित्व छ र यो लडाइँले एउटा भयानक रूप लिन्छ र यसले विश्वव्यापी प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्छ। तर यो सकारात्मक सन्देश हो। साम्राज्यवाद, दुनियाँलाई बर्बाद पार्ने साम्राज्यवाद, त्यसको ठेकेदार अमेरिका कसरी एकपछि अर्को गरी हैन अरूसँगको सङ्कटमा त फस्दै गएको थियो नै बाहिरका देशहरूसँग, अब कसरी आफैभित्र पनि सङ्कटमा फस्दै गएको छ र द्वन्द्व चर्किँदै गएको छ भन्ने यसले देखाउँछ। यो चाहिँ एउटा ठुलो हलचल ल्याउने र सिङ्गो नवोदारवादी र त्यसको विरोधी कित्ताका बिचमा एउटा कटुता फैलाउने खालको यो निर्णय हो। हेरौँ अवज्ञा गर्नेहरूको शक्ति कति छ, किन अवज्ञा गर्ने पनि ठुलो काम हो। सरकारले जारी गरेको नियममा हामी हस्ताक्षर गर्दैनौँ भन्ने सामान्य कुरा होइन त्यो, र मिडियाले पनि युद्धकै घोषणा गरेको छ। र अब यो उसमा हस्ताक्षर नगर्नेहरूलाई त्यहाँको युद्ध मन्त्रीले बाई बाई भनेर एउटा इमोजी चाहिँ तपाईँको पोस्ट गरेका छन्। दुवै वारपारकी मानसिकतामा छन्। यसले विश्वलाई नराम्रोसँग चाहिँ गिजोल्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। हामी सबै विश्वका जो मान्छे छौँ नि, तेस्रो विश्वका, यिनी सबैको निम्ति यिनी साम्राज्यवादीहरूका बिचको वारपारकी जो चाहिँ एउटा अवस्था देखाएछ, यो साह्रै राम्रो सङ्केत हो। यिनीहरू छिन्नभिन्न हुने, आपसमा लड्ने भनेको बाँकी उनीबाट कजाइएका दुनियाँको निम्ति सङ्कटको निकासको सङ्केत हो। त्यसले यो निर्णयले नेपालमा पनि धेरै काम गर्नेछ भन्ने मलाई लाग्छ। जसरी युएसएडको चारो बन्द हुँदा यहाँ केही अपराधीहरू अलपत्र परे, यिनको सरकार कमजोर भयो र अहिले पनि एनजिओभित्र त्यसको खानेहरूभित्र कोही ट्रम्प पक्षधर, कोही चाहिँ नवोदारवादी पक्ष र मारामार काटाकाट, जस्तो अहिले हामीले देख्छौँ नि पार्टी विरुद्ध जो एनजिओ सडकमा आए, एमाले पनि त्यही एनजिओ जालो हो, त्यहीभित्र पनि कोही ओली समर्थक, कोही ओली विरोधी। मलाई लाग्छ त्यो किन आयो भन्दाखेरि कोही ट्रम्पको खाने, कोही चाहिँ नवोदारवादीको खाने, यो लडाइँ यहाँ पनि सुरु भएको छ र मिडियाको यो लडाइँले नेपालमा पनि असर गर्नेछ र जो देशद्रोही र माफिया मिडिया छ त्यो कमजोर बन्ने प्रक्रिया अरू चाहिँ सरल बन्नेछ भन्ने चाहिँ मलाई लाग्छ।